नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। गौरीफन्टा नाकाबारे भारतका प्रधानमन्त्रीसँग पुनः कुरा गर्ने प्रधानमन्त्री देउबाको भनाई। भूकम्प पीडितलाई सरकारले सहयोग गर्ने प्रतिबद्धता। सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्न आउनुभएका प्रधानमन्त्री देउबालाई 15वटा माग राख्दै कैलाली उद्योग वाणिज्य संघले 15 किलोको माला लगायो। यसअघि 21वटा माग राख्दै 21 किलोको माला लगाए पनि 16 वर्षको अवधिमा जम्मा 6वटा माग मात्रै पूरा। बाजुराका किसानद्वारा लाख शास्ति खेपेर यो वर्ष करिब 500 क्विन्टल स्याउ बिक्री। किसानले डोको, खच्चर, ट्र्याक्टर र ट्रक हुँदै धनगढी, सुर्खेत, नेपालगञ्जसम्म स्याउ पुर्याए। र पार्टीबाट निष्कासन र पदमुक्त गर्न सिफारिस गरेपछि पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष चन्दद्वारा धारणा सार्वजनिक। निर्वाचनमा उम्मेद्वार पराजय भए पार्टीका मान्छेले अन्तर्घात गर्यो भन्न नहुने तर्क।
एक वर्षमा 24 महिना सुनेको छ छैन, नसुने सुनिहालौँ, नबुझे बुझिहालौँ, डिस होमको अफर आछ रिचार्ज गरिहालौँ।
अनि रिचार्ज चाहिँ कसरी गर्ने नि?
डाइरेक्ट डिलर दाइकोमा गएर फन्ड ट्रान्सफर मार्फत रिचार्ज गरे भइहाल्यो नि।
प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार पनि दिइन्छ।
अब सुदूरपश्चिम न्यूज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले गौरीफन्टा नाकाको स्तर उन्नतिका लागि पुनः भारतका प्रधानमन्त्रीसँग कुरा राख्ने बताउनु भएको छ। धनगढीमा बिहिबारदेखि सुरु भएको सुदूरपश्चिम महोत्सवको उद्घाटन समारोहमा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। देउबाले यसअघि आफ्नो भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसित यस नाकाको स्तर उन्नति बारे कुरा राखेको बताउनुभयो। उहाँले भारतीयले दुधुवा राष्ट्रिय निकुञ्जलाई महत्त्वपूर्ण मान्ने भएकाले नाकाको स्तर उन्नति हुन ढिलाइ भएको र यसबारे उपाय निकाल्न सकिने देउबाले बताउनुभयो। नाका हुँदै पलिया पुग्ने बाटाहरू वैकल्पिक भएकाले पुनः भारतसँग छलफल गर्ने उहाँले बताउनुभयो।
गौरीफन्टा नाकाको सम्बन्धमा मैले कुरा गरेको भारतका प्रधानमन्त्री फेरि पनि कुरा गरौँला। मलाई विश्वास छ केही न केही किसिमको बाटो निकाल्न सकिन्छ।
प्रधानमन्त्री देउबाले सुदूरपश्चिमको विकासमा पञ्चेश्वर र पश्चिम सेती जलविद्युत आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उहाँले पश्चिम सेतीका काम सुरु भएको र पञ्चेश्वर आयोजना अघि बढाउन विषयमा भारतले चासो राखेको बताउनुभयो।
पश्चिम सेती विद्युत योजना त अब औपचारिक रूपले आउने भइसकेको छ, लाइसेन्स पनि पाइसकेको छ। त्यो भरपर्दो कम्पनी हो, ठमेल कम्पनी हो, त्यसैले मलाई विश्वास छ त्यो अवश्य हुनेछ। त्यस्तै भारत प्रधानमन्त्रीले पञ्चेश्वर योजनाका लागि रुचि देखाउनु भएको हुनाले पञ्चेश्वर दुवै देशको हितमा छ। त्यसै कारण मलाई विश्वास छ छिटै पञ्चेश्वर पनि आउनेछ। दुई देशको पञ्चेश्वर पश्चिम सेती आयोजना गर्दा सुदूरपश्चिम बृहत्तर डोल्धाको विकासमा सबभन्दा ठुलो टेवा पुग्नेछ। सुदूरपश्चिमको विकास सम्बन्धी धेरै ठुलो मद्दत पुग्ने विश्वास दिएको छु।
कोभिडले धेरै ठूलो समस्या पारेको स्मरण गर्नुहुँदै देउबाले आफूले खोप ल्याउँछु भनेर बोलेको कुरा पूरा गरेको पनि बताउनुभयो। डोटी लगायत यस प्रदेशमा भुइँचालोले जनधनको क्षति भएको विषयमा देउबाले पीडितका दुःख पीडामा सहभागी भएर सरकारले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। देउबा महोत्सवको उद्घाटन गरेर काठमाडौँ फर्किनु भएको छ। बिहिबार धनगढीमा महोत्सव उद्घाटन गर्न आउनु भएको प्रधानमन्त्रीलाई 15वटा माग राख्दै कैलाली उद्योग वाणिज्य संघले 15 किलोको माला लगाइदियो। 2063 सालमा महोत्सव सुरु हुँदै गर्दा देउबालाई नै सुदूरपश्चिमका सवालमा 21वटा माग राखेर 21 किलोकै माला लगाइएको थियो। यो 16 वर्षको अवधिमा जम्मा 6वटा माग पूरा भएको कैलाली उद्योग वाणिज्य संघको भनाइ छ।
16 वर्ष अघि धनगढी विमानस्थल कालोपत्रे गर्ने मुख्य लक्ष्य लिएर कैलाली महोत्सव 2063 को आयोजना गरिएको थियो। त्यसबेला प्रति टिकटको 1 रुपैयाँ यसका लागि छुट्याइएको थियो। सरकारले विमानस्थल कालोपत्रे गर्यो, तर अहिलेसम्म यसको क्षेत्रीय रूपमा स्तर उन्नतिको विषय उठ्दै आए पनि काम भइसकेको छैन। धनगढी विमानस्थल मात्र नभई सङ्घले प्रदेशमा क्षेत्रीय पर्यटन केन्द्रको स्थापना गर्नुपर्ने माग पूरा हुन सकेको छैन। 21वटा माग पूरा गरिदिन भन्दै सुदूरपश्चिम महोत्सवकै मञ्चमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव, राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, केपी शर्मा ओली, बाबुराम भट्टराईलाई माला लगाएको थियो। यसै ठाउँबाट निर्वाचित लेखराज भट्ट, भीम रावल, नारद मुनि राणा लगायतका नेताहरूलाई पनि मागहरूबारे घचघच्याउँदै 17 देखि 21 किलोसम्मका माला लगाइएको हो। सुदूरपश्चिम विश्वविद्यालय, दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान, कृषि क्याम्पस, क्षेत्रीय पर्यटन केन्द्रको स्थापना, खप्तड, सुग्लफाटा, घोडाघोडी जस्ता पर्यटकीय क्षेत्रको सम्वर्धन, औद्योगिक क्षेत्र र विशेष औद्योगिक प्याकेज, जडीबुटी प्रशोधन केन्द्र, शीतगृह, दुग्ध प्रशोधन, चिनी मिल, विश्वविद्यालय, सेती हाइड्रोपावर, गेटा विमानस्थललाई वैकल्पिक अन्तर्राष्ट्रिय मार्ग, सबै जिल्लाको पक्की सडक, सूचना प्रविधि, बर्मदेव सडक खण्ड, चिसापानीदेखि गड्डाचौकीसम्मका स्थानीय राजमार्गका बजारको जग्गा दर्ता, गेटा मेडिकल कलेज, प्रदर्शनी स्थल, नेपाल टेलिभिजनको प्रसारण केन्द्र, सुदूरपश्चिम सांस्कृतिक सङ्ग्रहालय र क्षेत्रीय सभा सम्मेलन गृह सञ्चालन लगायतका मागमध्ये केही मात्र पूरा भएका छन्। वर्षौंदेखिका माग पूरा भए यस प्रदेशको आर्थिक स्तर वृद्धि र समृद्धिको सुरुवात हुने सङ्घका अध्यक्ष पुष्पराज कुँवरको भनाइ छ।
कैलाली उद्योग वाणिज्य सङ्घले सुरुवात गरेको महोत्सव 2063 सालमा 21 बुँदे माग सम्माननीय प्रधानमन्त्री सो समयमा पनि प्रमुख अतिथि रहँदा माग गरिएको थियो। जुन मागहरू क्रमशः रूपमा पुरा हुँदैछन् भने कति मागहरू अहिले 16औं संस्करणको रूपमा महोत्सवमा आइपुग्दा समेत नीतिगत रूपमा सुरुसम्म भएको छैन। सुपवासीको हितमा हुन्छ सोही मोडलमा शीघ्र सञ्चारमा ल्याउन सम्माननीय प्रधानमन्त्रीले आवश्यक निर्देशन दिनुहुन पनि यही कार्य मार्फत अनुरोध गर्न चाहन्छु।
विश्वविद्यालय, क्षेत्रीय पर्यटन केन्द्र स्थापना, खप्तड, सुग्लापाठा, घोडाघोडी जस्ता पर्यटकीय क्षेत्रको सम्वर्धन, सबै जिल्लाको पक्की सडक, मेडिकल कलेज, औद्योगिक क्षेत्र र विशेष औद्योगिक प्याकेज लगायतका योजनामा काम भने अघि बढेका छन्। Devendra Pandey, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
केही वर्ष अघिसम्म बारीमै कुहिने बाजुराको स्याउ पछिल्लो केही समय यता धनगढी, सुर्खेत, नेपालगञ्ज लगायतका सहरमा पुग्न थालेको छ। तर बाजुराका किसानले बारीमा मेहनत गरी फलाएको स्याउ बजारसम्म पुर्याउन लाख शास्ति खेप्नु परेको छ। स्याउ बिक्री गर्न बजार लग्ने समयमा बाटो अवरुद्ध हुँदा किसानहरूले स्याउ समयमै बजारसम्म पुर्याउन कठिनाई भोग्नु परेको छ। अनेक समस्याका बावजुद पनि बाजुराका किसानले यो सिजनमा डोको, खच्चड, ट्र्याक्टर र ट्रक हुँदै धनगढी, सुर्खेत, नेपालगञ्जसम्म करिब 500 क्विन्टल स्याउ बिक्री गर्न सफल हुनुभएको छ।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 3 का अनिल शाहीले गत भदौ असोजमा 24 क्विन्टल स्याउ धनगढी, सुर्खेत, नेपालगञ्ज लगायतका बजारमा ल्याएर बिक्री गर्नुभयो। उहाँले 12 क्विन्टल स्याउ आफैले उत्पादन गर्नुभएको थियो। त्यसैमा थप 12 क्विन्टल गरी 40 देखि 50 रुपैयाँका दरले खरिद गरेर बजारमा 70 देखि 150 रुपैयाँका दरमा 24 क्विन्टल स्याउ बिक्री गरेको बताउनुभयो। बाटो नहुँदा उहाँलाई स्याउ बिक्री गर्न बजारसम्म पुर्याउन भने धेरै शास्ति भयो। केही ढुवानी खर्च जिल्ला कृषि ज्ञान केन्द्रले पनि सहयोग गर्ने भन्ने कुरा सुनिएको उहाँको भनाइ छ। उहाँले आफैले लगानी लगाएर स्याउ बिक्री गर्दा ढुवानीमा धेरै खर्च लाग्ने हुँदा किसानलाई फाइदा नहुने बताउनुभयो। उहाँ जस्तै स्वामी कार्तिक खापर गाउँपालिका 1 जरू मास्तोलाका कर्ण रोकाएले पनि अनेक शास्ति खेपेर यो पटक 24 क्विन्टल जति स्याउ बजारसम्म ल्याएर बिक्री गर्नुभयो। जिल्ला कृषि ज्ञान केन्द्र बाजुराका अनुसार यो सिजनमा बाजुराबाट करिब 500 क्विन्टल स्याउ बिक्री भएको छ। जिल्ला कृषि ज्ञान केन्द्र कार्यालयले स्याउ प्याकिङ गर्ने कार्टुन र ढुवानीमा सहयोग गरेपछि करिब 300 क्विन्टल स्याउ ट्रकमा धनगढी, सुर्खेत, नेपालगञ्ज लगायतका बजारमा पुगेको छ।
यस्तै किसानहरूले सहकारी समूह मार्फत पनि थप 200 क्विन्टल स्याउ बजारमा बिक्री वितरण गर्न सफल भएको ज्ञान केन्द्र प्रमुख हरि पनेरूले जानकारी दिनुभयो। बाजुराका स्वामी कार्तिक खापर गाउँपालिका, बुढीनन्दा नगरपालिका, जगन्नाथ गाउँपालिका, गौमूल र हिमाली गाउँपालिकामा व्यावसायिक स्याउ खेती सुरु हुन थालेको छ। त्यही कारण 4 वर्ष अघिदेखि बाजुराको स्याउले बजारमा चर्चा पनि बटुलिसकेको छ। तर बाटो नहुँदा यहाँ उत्पादन भएको स्याउलाई बजारसम्म पुर्याउन निकै कठिनाई भोग्नुपर्ने बाध्यता छ। बर्खायाममा कर्णाली करिडोर बन्द र साफे मार्थडी सडक खण्ड पनि अवरुद्ध हुँदा यो वर्ष उत्पादन भएको स्याउलाई बजारसम्म ल्याउन कठिनाई भएको किसानहरूको भनाइ छ। जिल्ला कृषि ज्ञान केन्द्र कार्यालयका अनुसार यो वर्ष बाजुरामा 600 हेक्टर क्षेत्रफल स्याउ खेती लगाइएको थियो। त्यो मध्ये 240 हेक्टर क्षेत्रफल जमिनमा मात्रै स्याउ उत्पादन भएको थियो। ढुवानी गरेर बजारसम्म स्याउ पुर्याएपछि सबै खर्च कटाएर किसानहरूले भने प्रति किलो 40-50 रुपैयाँका दरले स्याउको मूल्य पाएको जिल्ला कृषि ज्ञान केन्द्र कार्यालयले जनाएको छ। यहाँका किसानले स्याउ खेतीलाई बढी व्यवस्थित बनाउनका लागि आवश्यक कृषि विज्ञको सल्लाह र बजारको व्यवस्थापनका लागि सरकारी निकायसँग आग्रह गर्नुभएको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
एमाले सुदूरपश्चिम कमिटिका सचिवालय सदस्य र बैतडीको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख चन्दले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। निर्वाचनमा उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै नेकपा एमाले बैतडीले बुधबार उहाँलाई पार्टीबाट निष्कासन गर्न र अध्यक्ष पदबाट पनि हटाउन प्रदेश कमिटिलाई सिफारिस गरेको थियो। पार्टीले गरेको यस्तो निर्णयप्रति अध्यक्ष चन्दले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भनाई र बैतडीका केही नेताहरूलाई चुनौतीसहित प्रश्न गर्नुभएको छ। दार्चुलाको नेपाल भारत सिमानामा पर्ने महाकाली नदीमा भइरहेको एकतर्फी तटबन्धनको काम रोक्ने सहमति भएको छ। महाकाली नदी किनारमा भारतले बनाइरहेको संरचना रोक्ने सहमति भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार बैठक बसेर हाललाई विवादित भएको ठाउँमा निर्माण भइरहेको तटबन्ध रोक्ने सहमति भएको हो। 10 दिनको लागि उक्त काम रोकिने निर्णय गरिएको हो। यस 10 दिनको समयमा नदीको बहाव क्षेत्रलाई नेपाल र भारतको बीचमा पार्ने काम गरिनेछ। त्यसपछि मात्र के कसरी काम गर्ने भन्ने बारे निर्णय गर्ने उपाध्यायले बताउनुभयो। हसिया प्रहार गरेर सालाको हत्या गरेको आरोपमा लागेका भिनाजु पक्राउ पर्नु भएको छ। कैलालीको जोशीपुर गाउँपालिका 6 कुमारी बागका 33 वर्षीय पदमराज भण्डारीको मंगलबार राति हसिया प्रहारबाट मृत्यु भएको थियो। सो घटनामा आरोपी स्थानीय 50 वर्षीय गौरीलाल ढुङ्गाना स्वयं प्रहरी समक्ष उपस्थित हुनुभएको हो। साला नाता पर्ने भण्डारीको हसिया प्रहार गरी हत्या गरेर फरार भए पनि इलाका प्रहरी कार्यालय सडकपुर बाउनियाको सम्पर्कमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले बताउनुभयो। आरोपित ढुङ्गानालाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय सुखटमा राखिएको उहाँले बताउनुभयो। ढुङ्गानाले प्रहार गरेको हसियाबाट अर्को सालानाता पर्ने 40 वर्षीय जयराज भण्डारी पनि घाइते हुनुभएको छ। उहाँको उपचारका लागि कोहलपुर लगिएको छ। भोट हाल्न गाउँ जाने क्रममा नरसिंह विष्टको हत्या गरिएको प्रकरणको अनुसन्धानका लागि वडा अध्यक्ष सहित दुईजना पक्राउ पर्नु भएको छ। मंसिर 3 गते रातिदेखि बेपत्ता हुनुभएका दार्चुलाको ब्यास गाउँपालिकाका विष्ट निर्वाचनको दिन हत्या गरिएको अवस्थामा फेला पर्नु भएको थियो। विष्टको हत्या गरिएको भन्दै परेको किटानी जाहेरीका आधारमा थप अनुसन्धानका लागि प्रहरीले गाउँपालिकाका वर्तमान वडा अध्यक्ष र 43 वर्षीय झुनसिंह विष्ट, पूर्व वडा अध्यक्ष 56 वर्षीय संग्राम सिंह विष्ट र 43 वर्षीय स्थानीय मोहन सिंह विष्टलाई नियन्त्रणमा लिएको हो। बुधबार उहाँहरूलाई नियन्त्रणमा लिई सोधपुछका लागि 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। दार्चुलाको सदरमुकाम खलङ्गामा होटल चलाउँदै आउनुभएका विष्ट निर्वाचनमा भोट हाल्न भन्दै मंसिर 3 गते घर जान हिँड्नु भएको प्रहरी परिवारको स्रोतले जनाएको छ। भोलिपल्ट पनि घर नपुगेपछि उहाँको खोजी सुरु गरिएको थियो। सो क्रममा मंसिर 4 गते घर नजिकैको खोल्सामा मृत अवस्थामा फेला पर्नु भएको थियो। मृतकको शरीरमा चोटपटक पनि देखिएको थियो। अनुसन्धानका लागि प्रहरीले सोही ठाउँका 25 वर्षीय दीपक विष्टलाई पक्राउ गरेको थियो। मंसिर 12 गते प्रहरीले दीपकको घटनामा संलग्नता पुष्टि भएको भन्दै सार्वजनिक गरेको थियो। दीपकले प्रहरी समक्ष आफूले मादक पदार्थ सेवन गरी विवाद भएका बेला टाउकोमा ढुङ्गा प्रहार गरेर हत्या गरेको भन्नुभएको छ। यस विषयमा प्रहरीले अन्य केही व्यक्तिको संलग्नता रहेको सूचना पाएपछि अनुसन्धान जारी राखेको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक।
गौरीफन्टा नाकाबारे भारतका प्रधानमन्त्रीसँग पुनः कुरा गर्ने प्रधानमन्त्री देउबाको भनाई। भूकम्प पीडितलाई सरकारले सहयोग गर्ने प्रतिबद्धता। सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्न आउनुभएका प्रधानमन्त्री देउबालाई 15वटा माग राख्दै कैलाली उद्योग वाणिज्य संघले 15 किलोको माला लगायो। यसअघि 21वटा माग राख्दै 21 किलोको माला लगाए पनि 16 वर्षको अवधिमा जम्मा 6वटा माग मात्रै पूरा। बाजुराका किसानद्वारा लाख शास्ति खेपेर यो वर्ष करिब 500 क्विन्टल स्याउ बिक्री। किसानले डोको, खच्चर, ट्र्याक्टर र ट्रक हुँदै धनगढी, सुर्खेत, नेपालगञ्जसम्म स्याउ पुर्याए। र पार्टीबाट निष्कासन र पदमुक्त गर्न सिफारिस गरेपछि पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष चन्दद्वारा धारणा सार्वजनिक। निर्वाचनमा उम्मेद्वार पराजय भए पार्टीका मान्छेले अन्तर्घात गर्यो भन्न नहुने तर्क।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।